श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल कार्तिक 29 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको प्रस्तुति रहनेछ। र दर्शकवृन्द, तपाईहरूको जीवनमा यदि कुनै पनि ज्योतिषसँग सम्बन्धित रहेर समस्याहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र मसँग प्रत्यक्ष लाइभमा कुराकानी गर्न चाहनुहुन्छ भने टिकटकमा ज्योतिष मनोज 1 फलो गर्नुहोस्। बिहान 7 बजे म लाइभमा आउने गर्छु, त्यहाँबाट पनि तपाईहरूको समस्या समाधान हुन सक्छ। दर्शकवृन्द, तपाईँ कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 29 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 15 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलात्व एकादशी तिथि बिहान 8:56 रहनेछ। त्यसपछि द्वादशी तिथि रहनेछ। आज उत्तर भाद्रपद नक्षत्र बेलुका 8:46सम्म, त्यसपछि रेवती नक्षत्र वज्रयोग बिहान 4:38सम्म, त्यसपछि सिद्धियोग रहनेछ। विष्टिकरण बिहान 8:56सम्म, त्यसपछि बवकरण राति 9:04सम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रहगोचर आज मीन राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान, जन्मवर्ष, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:26, सूर्यास्त साँझ 5:10 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज ठुली एकादशी, हरिबोधनी एकादशीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:47 बिहान 9:07 वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:28 पूर्वाह्न 11:49 रहनेछ। गुलिकाल दिउँसो 1:10 दिउँसो 2:31 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै पर्ने आवश्यकता छ भने चाहिँ थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृत बार बेला बिहान 6:26 बिहान 7:47 रहनेछ। शुभ बार बेला बिहान 9:07 पूर्वाह्न 10:28 रहनेछ। आज लाभ बार बेला दिउँसो 2:31 दिउँसो 3:52 रहनेछ। अमृत बार बेला पुनः दिउँसो 3:52 अपराह्न 5:13 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा राम्रो हुनेछ। दर्शकवृन्द, मैले भनेको समयमा बीचको समयलाई लिएर कार्यहरू गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट विशेष 12औं भावमा रहनेछ। यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। खर्चमा विशेष ध्यान दिनुहोला। काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श आशीर्वाद लिएर गरेको काम कार्यहरूमा केही राम्रो हुन सक्ने र विशेष दिनचर्यालाई केही सकारात्मक बनाउन सक्ने समय पनि हो। आज आफ्नो काम कार्यको क्षेत्रमा विशेष आफ्ना सहकर्मी साथीभाइहरूसँग बहसको विवादको स्थिति उत्पन्न हुन नदिनुहोला। यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। धेरै महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि आफ्नो जिम्मेवारीहरूलाई कसरी पुरा हुन्छ त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुहोला।
केही नयाँ सम्भावनाहरू देखिन्छन्, तर ती सम्भावनाहरूप्रति समय जुटाएर बढ्न केही गाह्रो पनि बन्दिन सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्षमा पनि सकारात्मक नै हुन सक्ने दिन हो। आफूले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज कर्मचारी वर्गहरूका लागि जोस जाँगरमा भने केही कमी हुन सक्छ। कार्यमा थोरै ढिला सुस्ती भइदिन सक्छ र मनमा केही निराशापनले डेरा जमाउन सक्छ। निराशापनलाई त्याग्नु, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। आलसीपनलाई पनि त्याग्नुहोला। आज सानातिना समस्याहरूमा कतै अल्झिनुपर्छ कि भन्ने दिन पनि हो र आफ्नो सानोतिनो गल्तीले गर्दा काम बिग्रिन सक्छ भन्ने पनि दिन हो। ती कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस चाहिँ तपाईँले हरदम गर्नुपर्ने दिन रहेको छ। व्यावसायिक पक्षलाई लिएर केही दौडधुप सङ्घर्ष हुन सक्ने दिन हो। आज यात्रा भए तापनि यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने, सावधानी रहेर बढ्नुपर्नेछ। परिवारजन आफन्तबाट केही टाढा हुनुपर्ने अवस्थाहरू पनि सृजना गराउन सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धको कुरामा भावनात्मक कुराकानीमा केही कुराहरू नमिल्न सक्ने असमञ्जसताहरू देखिन सक्छन्। ती कुराहरूलाई विशेष ख्याल गरेर बढ्नुपर्ने दिन पनि रहेको छ। कार्य व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि मध्यम हो। आर्थिक कुरामा बढी ध्यान दिनुपर्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन केही खस्किन सक्छ। अध्ययनमा बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। स्वस्थ खानपानका कुरामा ध्यान दिनुहोला। स्वास्थ्यले आर्थिक कतै खर्च गराइदिन सक्छ। यी कुरामा पनि सावधानी रहेर बढ्दाखेरि राम्रो हुनेछ। समग्रमा तपाईँका लागि आजको दिन मध्यम मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभावले आज लाभ भन्ने फल प्रदान गरेको छ। एकादश भावमा रहेर यसले गर्दाखेरि दिन सकारात्मक बन्न सक्छ। आज शान्तिपूर्ण रूपमा दिनको सुरुवात हुन सक्ने समय हो। आँटेका केही कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। केही मनोकांक्षाहरू पूरा हुन सक्छन्। कर्मचारी कामदार वर्गहरूका लागि अपुरा अधुरा कामहरूलाई पूरा गर्न सक्ने समय हो। तपाईको प्रयासले थोरै समयमा कामहरू बन्न सक्ने समय छ। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने, कहीँ कतैबाट अवसरहरू मिल्न सक्छ। संवाद कौशलताले गर्दा नयाँ व्यक्तिहरूसँग संसर्ग बढ्न सक्ने दिन पनि रहेको छ। आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आज कुनै पनि समस्यामा फस्नु भएको छ भने तपाईको आफ्नो प्रयासले समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्र पनि तपाईका लागि सकारात्मक नै बन्दै जान सक्ने समय रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन हो भने मन थोरै अनकन्ट्रोल हुन सक्छ, अस्थिर रहन सक्छ। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज तपाईको व्यवसायी पक्ष सकारात्मक नै हो। लगानी गर्दै हुनुहुन्छ भने पनि राम्रो छ। उचित प्रतिफल प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। नयाँ उद्योगहरूमा कतै कतैबाट साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय छ। अवसरको सही पहिचान गर्ने कोसिस भने गर्नुहोला। सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज धन सङ्ग्रहको केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने दिन हो। तपाईको फाइदा अरूले उठाउन सक्छन्। तपाईको कामको फाइदा, त्यो कुरामा विशेष ध्यान दिनुहोस्। आज तपाईले सजग रहेर मेहनत गर्दै बढ्नुहुन्छ भने दिन राम्रो नै बन्नेछ। ग्रहहरू राम्रो नै रहेको छ। पारिवारिक जीवनमा त्यस्तो ठूलो व्यक्तिको साथ सहयोग प्राप्त हुन सक्ने समय रहेको छ। विशेष आफूभन्दा अग्रज व्यक्तित्वको कुरा सुनेर बढ्नु चाहिँ तपाईका लागि राम्रो हुनेछ। प्रेम जीवनमा आत्मीयतापनको महसुस हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक गर्दै जान सक्ने, साथीभाइबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। रचनात्मक कार्यहरू हुन सक्छन्। स्वास्थ्य पक्षमा सुधार आउन सक्ने दिन रहेको छ। सकारात्मक नै बन्नेछ। आफैमा जोस जाँगर कायम रहन सक्ने दिन पनि हो। आफूले लगनशील भएर आफ्नो योजना लक्ष्य अनुसार अगाडि बढ्ने कोसिस गर्दा तपाईलाई प्रतिफल मिल्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सरस्वती देवी। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको लक्ष्य अनुसार कार्यहरू सम्पादन गर्न सक्ने कार्यसिद्धिको योग रहेको दिन हो। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज कामप्रतिको लक्ष्य सम्पादन हुन सक्ने दिन हो। काममा सफलता मिल्न सक्ने, मन खुसी रहन सक्ने दिन रहेको छ। कार्य सिलसिलामा ठूला व्यक्तिसँगको सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। अवसरहरूमा अगाडि बढ्न सकिन्छ। तपाईले गरेको कामबाटै तपाईको केही प्रशंसा चल्न सक्ने दिन पनि रहेको छ। समाजमा लोकप्रियतापन केही बढ्न सक्ने दिन हो। आज विशिष्ट व्यक्तिहरूसँग तपाईको हिम्चे मित्रतापन बढ्न सक्ने समय रहेको छ। यस्तो परिस्थिति आउँदै गर्दाखेरि अवसरको लाभ आफूले लिने कोसिस गर्नुहोस्। कुनै पनि अवसरको बेवास्ता नगर्नुहोला, यसले तपाईलाई पछि पार्न सक्छ। आज कुनै पनि सामान्य नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि शुभ फल प्राप्त गर्न सक्ने दिन हो। तपाईको समस्याहरू समाधान गर्न सक्ने समय रहेको छ। आज आफैमा कन्फिडेन्स पावर भने बढ्न सक्ने समय रहेको छ। कुनै पनि कुराको निर्णय गर्दै हुनुहुन्छ काम कार्यको क्षेत्रमा, व्यावसायिक क्षेत्रमा, आर्थिक कुरामा भने तपाईले विशेष धेरै ढिलासुस्ती भने नगर्नुहोला। आज तपाईको काम कार्यको पक्ष सकारात्मक रहन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा मिल्न सक्ने समय छ। लगानीका लागि अवसरहरू जुट्न सक्छ। आफै जागरुक बन्दै अगाडि बढ्नुहुन्छ भने उन्नतिका लागि केही महत्त्वपूर्ण अवसर प्राप्त गर्न सक्ने वा महत्त्वपूर्ण कार्य वा महत्त्वपूर्ण बाटोमा अगाडि बढ्न सक्ने दिन पनि हो। कारोबार गर्नका लागि, मिलाउनका लागि दिन राम्रो छ। तपाईको विशेष आर्थिक लाभ हुन सक्ने, भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन पनि हो। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको कामहरू बन्ने हुँदाखेरि केही खुसीको अनुभव गर्न सक्ने दिन हो। आफूले कोसिस भने हरदम गर्नुहोस्। सामाजिक क्षेत्रका काम कार्यमा मन लाग्न सक्छ। आज विशेष राजनीति क्षेत्र पक्ष पनि राम्रो नै देखिन्छ। पारिवारिक जीवनमा एकअर्काप्रति केही सकारात्मक भावनाको विकास हुन सक्ने समय देखिन्छ। पारिवारिक समस्याहरूलाई समाधान गर्न समय निकालेर बढ्नु राम्रो हुनेछ। त्यस्तो ठूलो समस्याहरू त होइन, साथ सहयोग सपोर्टिभ नै हुने देखिन्छ, तर सामान्य समस्या छ भने समय निकालेर बढ्नुहुन्छ भने राम्रो हो। तपाईको प्रेम जीवन सकारात्मक नै बन्नेछ। अध्ययन पक्ष राम्रो, स्वास्थ्य पक्ष पनि सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको भाग्य भावमा रहेको छ। यसले नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था हो। सरकारी नोकरी वा राज्य क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने दिन हो। प्रयास गर्दै आउनुभएका तपाईका काम कार्यको पक्षमा सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने केही राम्रा घरका अनुभवी सदस्यहरूबाट साथ सहयोग लिएर अगाडि बढ्दा तपाईका लागि राम्रो बन्नेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारी केही बढ्न सक्ने दिन हो। केही तनाव पनि रहन सक्छ जिम्मेवारी बढ्दा, र पनि जिम्मेवारीहरूलाई तपाईले सहज तरिकाले सम्पन्न गर्दै बढ्न सक्ने पनि समय देखिन्छ। आज कुनै पनि काम कार्यको क्षेत्रमा चिन्तित हुनुहुन्छ भने त्यो समस्याहरूलाई सुधार गर्ने कोसिस तपाईले गर्नुहोस्, समाधान प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त बन्न सक्ने समय हो। आफ्नो लागि केही समय छुट्याउनुहोस्, खुसीका लागि समय छुट्याउनुहोला। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो। उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्छन्। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। पहिले गरेको परिश्रमबाट मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। आज विशेष तपाईको मेहनतले अरूको पनि भलो हुन सक्छ, त्यस्तो कामहरू बन्न सक्ने दिन हो भने तपाईका साथीभाइ, सहकर्मी, इष्टमित्रबाट पनि साथ सहयोग जुट्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र फस्टाउन सक्ने समय रहेको छ। तपाईको भाग्यले नै तपाईलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। तपाई आफैमा धैर्यतापन बढ्नेछ, मनका नकारात्मक भावनाहरू हट्नेछन्, धार्मिक आस्था बढ्नेछ। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने केही राम्रो व्यक्तिको साथ सहयोग, समर्थन वा सरसल्लाह सुझाव लिएर बढ्नु चाहिँ तपाईका लागि अझ राम्रो हुनेछ। आज अतिथिको सेवा सत्कार गर्ने केही अवसरहरू प्राप्त पनि हुन सक्छ। तपाईको प्रेम सम्बन्धमा तपाईको प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन पनि हो।
विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्न सक्ने समय पनि देखिन्छ। पढाइ पक्ष तपाईँको राम्रो बन्दै जान सक्ने समय हो भने छोटो दूरीको लाभदायक यात्राहरू आजको दिनमा हुन सक्छ। स्वस्थ खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने समय हो। चिसोको मौसम छ, वृद्ध वृद्धाहरूले विशेष चिसोबाट बच्ने कोसिस गर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको केही उपलब्धिका स्रोतहरूलाई पहिचान गरेर बढ्न सक्ने समय हो। आजको दिनमा व्यक्तिगत र पारिवारिक जीवनलाई केही सुधार गर्नका लागि समय खर्चिनुपर्ने हुन सक्ने दिन रहेको छ र केही हदसम्म सुधार गर्दै बढ्न सक्ने समय हो। तर दिन केही सङ्घर्षपूर्ण बनिदिन सक्छ, सोचे जति राम्रो हुँदैन। आज चन्द्र गोचर आठौँ भावमा रहेको छ, कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। गरेको काम कार्यहरूमा अनावश्यक कष्टहरू झेल्नुपर्ने हुन सक्छ। आज शरीरमा केही आलसीपन पनि छाउन सक्ने समय हो। मन खिन्न रहनेछ। कोही नजिकको त्यस्तो व्यक्तिबाट केही साथ सहयोग हौसला भने तपाईँलाई मिल्न सक्ने समय रहेको छ। आज तपाईँले विशेष आत्मबल बढाउने काम गर्नुहोला। आफू कन्फिडेन्टका साथ बढ्ने कोसिस गर्नुहोस् र झैझगडा विवादहरूबाट थोरै टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आज सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय केही व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। मानसिक तनाव बढ्न सक्ने, बुद्धि भ्रमित हुन सक्ने दिन रहेको छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था हुन सक्छ। कुनै पनि कुराका लागि दोधारपन मनमा बढ्न सक्ने समय हो। अप्रिय समाचारले दिन थोरै खल्लो बनाउन सक्छ कि भन्ने अवस्था पनि आइरहेको अवस्था देखिन्छ र नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही गल्ती भइदिन सक्छन्। अन्जानवश त्यो कुरामा थोरै सावधानी रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। काम कार्यको वातावरण तपाईँले राम्रो बनाउने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूको लागि तपाईँले कारोबार त चल्न सक्छ, तर ऋण लेनदेनका कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने समय हो र कुनै पनि गडबडीले कहीँ कतै समस्यामा पर्न सकिन्छ। खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। आकस्मिक रूपमा खर्च भइदिन सक्ने समय हो। खर्चमा कन्ट्रोल गर्नुहोला र तपाईँले दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा पनि सावधानी रहनुपर्नेछ भने पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि जागरुक बनेर अगाडि बढ्दा राम्रो बन्नेछ। तपाईँको कार्य व्यावसायिक आर्थिक पक्षहरूका लागि आजको दिन त्यति राम्रो त होइन, तर निराश नहुनुहोस्। सकारात्मक सोचका साथ बढ्नुहोला। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले भावनामा ठेस लाग्न सक्छ कि भन्ने कुरा हो। अध्ययनमा आलसीपन छाउन सक्छ। स्वास्थ्यमा केही गडबडी अचानक रूपमा आइपर्न पनि सक्छ। स्वस्थ खानपिन आहार विहारका कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्ने, योगा व्यायाम गरेर दिनलाई राम्रो बनाउने कोसिस गर्दा केही हदसम्म राम्रो पनि बन्न सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक नै देखिन्छ। सातौं भावमा चन्द्रमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने, केही नयाँ कार्यमा अगाडि बढ्न सक्ने, केही योजनाहरू बन्न सक्ने दिन पनि छ। रोकिएका काम कार्यहरूलाई पुनः सुचारू पनि गर्न सक्नुहुनेछ। सुचारू गर्नका लागि दिन राम्रो हो। आफूले पनि त्यो कुरामा ध्यान दिनुहोला। मान प्रतिष्ठामा केही वृद्धि हुन सक्ने समय रहेको छ। कोही अपरिचित व्यक्तिसँगको भेटघाटले आज केही लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज भौतिक स्रोत साधनको सही रूपमा सदुपयोग गर्न सक्ने र दिगो योजनामा सपोर्ट मिल्न सक्ने दिन रहेको छ। जीवनशैलीमा केही निखारपन आउन सक्ने, व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय पनि हो। आज व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ। तपाईँको पछाडि अथवा अगाडि तपाईँको चर्चा चल्न सक्छ। आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन पनि हो। आज साथीभाइको साथ सहयोगले काम कार्यमा उत्साहका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। आज परिस्थिति अनुकूल बनाउन आफ्नो विशेष सकारात्मक व्यवहारमा ध्यान दिनुहोला। कहिलेकाहीँ नकारात्मक व्यवहारतिर मनले अगाडि बढाउन सक्छ, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। नकारात्मक बाटोतिर नबढ्नुहोला। आज आलसीपन केही छाउन सक्छ शरीरमा, आलसीपनलाई तपाईँले त्यागेर बढ्नुपर्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा एकाग्रतासँग बढ्नुहुन्छ भने ग्रहले तपाईलाई साथ दिइरहेको अवस्था हो। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै देखिन्छ, बढ्न सक्छ। व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय पनि हो। आज आय आर्जन पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने समय छ। काम र व्यापारको सिलसिलामा वा कुनै पनि कुराले तपाईको छोटो यात्राहरू सम्पादन हुन सक्ने समय पनि हो। आजको दिनमा आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन पनि रहेको छ। आफन्तसँगको साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने तपाईको कार्य व्यावसायिक क्षेत्रलाई लिएर पनि केही सरसल्लाह हुन सक्ने दिन रहेको छ। आज प्रेम जीवनमा विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने समय छ। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन पनि हुन सक्ने दिन हो। आजको दिनमा रमाइलो गर्ने कुराहरूमा सामान्य कहीँ कतै खर्च हुन सक्छ कि भन्ने कुरा हो। थोरै खर्चमा कन्ट्रोल गर्नुहोस्। आजको दिनमा भौतिक सुख सुविधा मिल्न सक्ने दिन हो। आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। स्वस्थ खानपानले स्वास्थ्य पक्ष अनुकूल नै बन्नेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरले आज तपाईँ आफैलाई हिम्मत, साहस, पराक्रममा सपोर्ट गर्ने अवस्था देखिरहेको छ। कुनै पनि सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कार्यहरू अधुरै थिए भने ती कार्यलाई पूरा गर्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण योजना पनि बन्न सक्छन्। चन्द्रगोचर छैटौँ भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। तपाईको लगनशीलतामा, कार्यकौशलमा नै तपाईको कार्यहरू अगाडि बढ्न सक्ने दिन हो। कुनै पनि कुरामा निर्णय लिने कुरामा तपाई धेरै अरूमा भर पनि नपर्नुहोला। आफैमा कन्फिडेन्टका साथ बढ्नुहोला। आज पुरुषार्थले अरूलाई उछिन्दै आफू अग्रसर हुन सक्ने दिन रहेको छ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो भने आज कुनै सामान्य चुनौतीहरू आइपर्न सक्छन्। चुनौतीबाट पछि हट्ने काम गर्नुहुन्छ भने चाहिँ तपाईको काम अधुरै पनि रहन सक्छ। पछि नहट्नुहोला, शत्रु पछि पर्नेछन्। यस आनन्द प्राप्तिको दिन बन्न सक्छ। जोस जाँगर बढ्न सक्ने, काममा रुचि बढ्न सक्ने र सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। कार्य वातावरणलाई राम्रो बनाउनका लागि तपाईले विशेष सबैसँग राम्रो व्यवहार गर्नुहोस्। कुनै पनि वाद विवादमा नफस्नुहोला। आज कुनै पनि कोर्ट कचहरी वा मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने केही शुभ खबर प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि त तपाईको कार्य जीवन सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। आज तपाईले विशेष ध्यान दिनुपर्ने कुरा कार्य गोपनीयतामा भने सामान्य ध्यान दिएर बढ्नुपर्नेछ। कडा मेहनतले तपाईको कार्य र व्यावसायिक दुवै प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ कन्ट्र्याक्ट अवसरहरू प्राप्त गर्न सक्ने समय हो। लगानीका लागि अवसर जुट्नेछ। तपाईको आय आम्दानी पक्ष सकारात्मक नै बन्न सक्ने दिन त हो, तर आर्थिक नसोचेको ठाउँमा कतै खर्चिनुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा ध्यान दिनुहोला। सामाजिक जिम्मेवारीहरूमा बढ्न सक्ने समय छ। पारिवारिक जीवनमा सकारात्मक नै देखिन्छ, त्यस्तो नराम्रो छैन। साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोस्। कार्यमा मात्र व्यस्त नभएर तपाईको प्रेम वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याउनुहुन्छ भने तपाईको प्रेमी खुसी बन्न सक्ने दिन रहेको छ। प्रेम वैवाहिक जीवन सुखद बन्न सक्छ, खुसी ल्याउन सक्छ। यो कुरामा ध्यान दिनुहोस्। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययन पक्ष आज सकारात्मक नै बन्नेछ। आज पढाइलाई मेहनतका साथ अगाडि बढाउन सक्ने दिन हो। कामको सिलसिलामा वा कुनै पनि सिलसिलामा यात्राहरू हुन सक्ने समय रहेको छ। तपाईको स्वास्थ्य पक्ष आज सबल बन्न सक्ने दिन हो। आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रगोचरको प्रभाव सकारात्मक नै देखिन्छ। आज यदि कुनै पनि तपाईको कार्यहरूमा ढिला सुस्ती भइरहेको थियो, ती कार्यहरूलाई पूरा गर्ने कोसिस गर्दा तपाईको कामहरू बन्न सक्ने दिन रहेको छ। तपाईको कुनै पनि विशेष काममा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। अड्किएको काम बन्न सक्ने दिन हो। तपाई आफैमा कार्यकौशलपन बढ्न सक्ने, तपाईको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त बन्न सक्ने दिन पनि छ। आज चन्द्रगोचरले पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। गरेको कामको सिद्धि हुन सक्ने योग बनाएको अवस्था हो। आज केही महत्त्वपूर्ण विषयको बारेमा केही राम्रो व्यक्तिबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। यो कार्य, यो अवसर प्राप्त गर्दै हुनुहुन्छ भने त्योबाट तपाईँ नचुक्नुहोला। अवसरको सही लाभ लिने कोसिस गर्नुहोस्। आज तपाईँको कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित कार्यहरू पुरा भएका थिएनन् भने ती कार्यहरूलाई पुरा गर्नका लागि दिन राम्रो बन्नेछ र भविष्यहरूका लागि केही राम्रो सम्भावनाको खोजी गर्न सक्ने समय हो। विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँ आफैमा धैर्यतापन, लगनशीलतापन बढ्न सक्ने, यसले गर्दाखेरि कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्नेछ भने अवसरहरू प्राप्त हुनाले मन खुसी बन्न सक्ने दिन पनि हो। आज शरीर फुर्ती रहनेछ, कार्यमा उत्सुकतापन बढ्नेछ। कुनै पनि समस्याहरू झेलिराख्नु भएको थियो भने त्यो समस्याबाट तपाईँले मुक्ति प्राप्त गर्न सक्ने, समस्याबाट बाहिर फुत्कन सक्ने दिन हो। गरेको काममा सफलता मिल्नेछ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने, सामाजिक क्षेत्रका कार्यहरूलाई आज विशेष अगाडि बढाउन सक्ने दिन रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय हो। व्यवसायिक वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई केही फराकिलो पार्न सक्ने समय पनि छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने र मन खुसी बन्न सक्ने दिन हो। ईर्ष्या गर्नेहरू आज पछि पर्नेछन्। केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आजको दिनमा तपाईको कार्य व्यावसायिक दुवै दृष्टिले दिन सकारात्मक रहेको छ। त्यसैले सकारात्मक दिनको लाभ लिने आफूले पनि कोसिस त गर्नु पर्यो, त्यो कुरामा विशेष ध्यान दिनुहोस्। आज पारिवारिक जीवनमा साथ सहयोग एकअर्कामा बढ्न सक्ने समय रहेको छ र सन्तानसँग केही नजिक हुने अवसर वा सन्तानको प्रगतिका लागि केही सहयोग गर्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि हो। प्रेम सम्बन्ध सकारात्मक बन्नेछ, अध्ययनमा रुचि बढ्नेछ भने बुद्धि तेज रहन सक्ने, मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन पनि छ। स्वास्थ्य पक्ष सबल देखिन्छ। शुभ अङ्क आजका लागि 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूको लागि दिन मध्यम मध्यम रहनेछ। कुनै पनि कुराको चिन्तामा पर्नुभएको छ, समस्यामा पर्नुभएको छ भने धेरै चिन्ता तनाव नलिनुहोला। आज मध्यम दिन हो, राम्रो बनाउने कोसिस गर्नुहोस्। मेहनत अनुसार परिणाम प्राप्त गर्न सक्ने समय हो। तपाईँले खर्चिएको मेहनत खेर नजान सक्छ। आज चन्द्रगोचरले चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। मन भने थोरै दोधार रहन सक्छ। कुनै कुराले गर्दाखेरि मनलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आज कृषि पशुपालनको क्षेत्र वा घरेलु काम कार्यको क्षेत्रमा प्रवृत्त हुन सक्ने दिन पनि हो र प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले व्यक्तित्वमा केही सुधार गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। केही कुरा सिक्ने जान्ने अवसर मिल्न सक्ने समय हो र अरूबाट धेरै सहयोग लिनुभन्दा पनि तपाईँले विशेष आफैमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आफ्नो महत्त्व, आफ्नो निर्णयहरूलाई प्राथमिकतामा राखेर बढ्ने कोसिस गर्नुहोला। कार्यक्षेत्र तपाईँको मध्यम मध्यम राम्रो नै बन्न सक्ने समय हो। आय आम्दानी पक्ष भने त्यति राम्रो नहुन पनि सक्छ। आज विशेष सामान्य काम कार्यको क्षेत्रमा पनि समय बित्न सक्ने समय हो। आज गर्नुपर्ने कतिपय योजनाहरू अधुरै रहन सक्छन् कि भन्ने दिनको अवस्था पर्न सक्छ, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्छ। व्यक्तिगत कार्यलाई अगाडि बढाउनका लागि आज आफैले अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि रहेको छ। कार्य वातावरणलाई राम्रो बनाउनका लागि आफू सानो हुनुहोला र सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सरसल्लाह गरे अनुसार कामहरू केही राम्रो बनिदिन सक्ने समय हो, तर विश्वास योग्य व्यक्तिको मात्र विशेष विश्वास गर्ने कोसिस गर्नुहोस्। अन्य जथाभावी सम्बन्ध नबनाउनुहोला, गलत सङ्गत नगर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा लगानी गर्नका लागि त्यति राम्रो छैन, तर गरेको लगानीबाट आय इन्कम पक्ष तपाईँको राम्रो बन्दै जान सक्ने समय हो भने निर्णय गर्ने कुरामा मन दोधार रहन सक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। आफन्त, परिवार, बन्धुबान्धवमा आज केही वैमनस्यताहरू आइपर्न सक्छन्। परिवारको भावना बुझेर रिझाएर बढ्नुपर्ने दिन छ। गृहिणी वर्गहरूको लागि व्यवहारिक कुराले केही तनाव दिन सक्छ। प्रेम सम्बन्धका लागि आजको दिन सकारात्मक नै देखिन्छ। श्रेष्ठ समय रहेको छ। अध्ययनमा एकाग्रतामा कमी आउन सक्छ, यो कुरामा चाहिँ तपाईँले थोरै ध्यान दिएर बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गर्नुहोला। आज स्वास्थ्य खानपानका कुरामा तपाईँले सामान्य ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा अचानक केही समस्याहरू देखिन सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा ख्याल गरेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव सकारात्मक देखिन्छ। आज जोस जागर बढ्न सक्ने, काम कार्यहरूलाई पुरा गर्न सक्ने दिन हो र आफ्नो काममा दक्षता हासिल गर्न सक्ने समय छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका पनि जुट्न सक्छ।
कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने दिन पनि हो र अरूलाई प्रभावित पार्न सकिन्छ र आफ्नो कार्यहरूलाई पूरा गर्न सक्ने समय छ। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग वार्तालाप वा केही भेटघाटको अवसर पनि जुट्न सक्ने समय हो। साथीभाइसँगको सम्बन्ध राम्रो छ। इष्टमित्र छरछिमेकमा पनि केही राम्रो हुन सक्ने समय हो। परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय छ। आज परिश्रम भने केही मेहनत ज्यादा पर्न सक्छ र प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रनु पर्ने भए तापनि चुनौतीबाट तपाईँ पछि नहट्नुहोला, किनभने सफलता नै मिल्न सक्ने दिन हो र प्रतीक्षित नतिजाले केही उत्साह पनि बढाउन सक्ने समय रहेको छ। कुनै पनि कठिन कार्यहरूको तपाईँले विशेष लिडिङ गरिरहनु भएको छ भने त्यो कार्यहरूलाई पूरा गर्न सक्ने समय छ। प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोस्। तपाईँका लागि प्रतिफल सकारात्मक मिल्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि आज काम कार्यको पक्ष सकारात्मक छ। सङ्घर्षलाई तपाईँले अनावश्यक तरिकाले बढाउने प्रयास भने नगर्नुहोस्। तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै बढ्नु चाहिँ राम्रो हुनेछ। आज अति आत्मविश्वास बढ्न सक्छ। थोरै आफूमा रिस आवेग बढेको हो कि भन्ने महसुस पनि हुन सक्छ। त्यो कुरामा कन्ट्रोल गर्नुहोला। कुनै न्याय क्षेत्रको काम कार्यलाई लिडिङ गरिराख्नु भएको छ भने सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज व्यवसायी वर्गहरूको लागि कुनै नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्छन्। भाग्यले केही साथ पनि दिन सक्ने समय छ। थोरै लगानीबाट नाफा कमाउन सक्ने दिन हो। पारिवारिक जीवनमा आज दाजुभाइ दिदीसँग बहिनीसँगको सम्बन्धमा केही भलाकुसारी वा नजिकपन वा केही सुदृढपन आउन सक्छ। आजको दिनमा सकारात्मक नै छ। आज विशेष तपाईँको प्रेम जीवनमा नजिकताको आभास बढ्न सक्ने समय हो। प्रेम सम्बन्ध सकारात्मक नै देखिन्छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्षमा जोस जाँगर बढ्न सक्ने समय हो। आफू समय खर्चिएर बढ्नुहुन्छ भने अध्ययन पक्ष प्रगति गर्दै बढ्न सक्ने समय छ। कुनै पनि स्वास्थ्य समस्याहरू झेलिरहनु भएको थियो भने न्यूनीकरण हुन सक्ने, स्वास्थ्यमा सुधारको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। यसैले गर्दा दिन तपाईँका लागि सबै क्षेत्रबाट राम्रो नै हो। भनेका कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोस्, अझ राम्रो बन्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूको लागि आज आर्थिक पक्षमा तपाईँका लागि केही सुधार आउन सक्ने समय हो। आज तपाईँको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय छ। चन्द्र गोचर दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था हो। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्छ। शेयर बजारको क्षेत्रमा लगानीले केही खुसी मिल्न सक्ने समय हो। आज गरेको कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बन्नेछन्। सहयोगीहरूले पनि साथ दिन सक्ने, रोकिएका काम कार्यहरूलाई सम्पादन गर्न सक्ने समय रहेको छ। तपाईँ आफैमा केही स्वस्थपनको अनुभूति हुन सक्ने समय छ। यसले गर्दाखेरि काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। बोलीमा प्रभाव बढ्न सक्ने दिन हो। तपाईँका अपुरा कामहरूलाई बोलीको प्रभावले नै काम बनाउन सक्ने भन्ने देखिन्छ। आज शुभचिन्तकहरूबाट पनि केही सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय छ। कृषि पशुधनको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यापारको क्षेत्रमा आज अधिक प्रचार प्रसार गर्नका लागि दिन राम्रो नै बन्नेछ। आफ्नो काम कार्यलाई लिएर, व्यावसायिक क्षेत्रलाई लिएर केही नयाँ सम्पर्कहरू बढाउन सक्ने दिन पनि देखिन्छ आजको दिनमा। यसले गर्दा लाभ प्राप्त गर्न सक्ने दिन हो। आफ्नो योजना अनुसार तपाईँ आफूले पनि मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। सबैबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। आज व्यावसायिक सट्टापट्टाको कारोबार मिलाउनका लागि दिन राम्रो बन्नेछ। व्यावसायिक क्षेत्रमा सफलता मिल्न सक्ने, आफूसँग भएको धनको सदुपयोग गरेर भोलिका दिनहरूमा धन आर्जन गर्न सक्ने दिन पनि हो। आज नयाँ क्षेत्रमा लगानी गर्न राम्रो बन्नेछ। कहीँ कतै तपाईँको पैसा अथवा धन फँसेको थियो भने त्यो धन लिने कोसिस गर्नुहोस्। आजको दिन राम्रो बन्नेछ। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्नका लागि वा पारिवारिक उपभोग्य वस्तुहरू किन्नका लागि दिन राम्रो नै बन्नेछ। आर्थिक केही खर्च नै भए तापनि पारिवारिक कुराहरूमा वा आफूलाई उपभोग्य वस्तु किन्नेहरूमा हुन सक्ने दिन हो। र तपाईँको आज साथीभाइसँगको साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज परिवारजनमा विशेष साथ सहयोग प्राप्त गर्न सक्ने, खुसी मिल्न सक्ने, भलाकुसारी हुन सक्ने दिन हो। पारिवारिक सम्बन्धका पक्षले तपाईँका लागि राम्रो छ। प्रेम जीवनमा आज केही ऊर्जाले भरिएको महसुस गर्न सक्ने दिन रहेको छ। केही सुखद बन्न सक्ने।
दिन हो। माया प्रेममा सामिप्यतापन बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। प्रगति हुन सक्ने दिन हो। ज्ञानलाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने समय छ। आज स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन छ। शुभ अङ्क आजका लागि 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक छ। पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कृषि पशुधनको क्षेत्रमा केही मेहनत त पर्छ, तर आज प्रतिफल राम्रो प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज जीवनशैलीमा केही निखारपनको अनुभूति गर्न सक्ने समय हो। आज कुनै पनि समस्याप्रति तपाईँले मेहनत गर्दै हुनुहुन्थ्यो भने त्यो समस्याहरू समाधान हुन सक्ने दिन रहेको छ र चिन्ता तनावहरू हटेर जान सक्ने दिन हो भने आज केही राम्रो कार्यको थालनी हुन सक्ने योग पनि बनिरहेको छ। आज कामप्रतिको सफलताले कार्य गर्ने इच्छा शक्ति आफैमा बढ्न सक्ने समय हो र केही राम्रो व्यक्तिसँगको सङ्गत वा साथ सहयोग वा सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय छ। यी कुराको विशेष लाभ लिने कोसिस गर्नुहोला। कर्मचारी, सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक बन्न सक्ने, काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि कारोबार मिलाउनका लागि दिन राम्रो नै बन्नेछ। व्यावसायिक क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय हो। आज आर्थिक रूपमा आज गरेको लगानीले आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। प्रतिस्पर्धाको क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने आज सफलता मिल्न सक्ने दिन रहेको छ। आज अतिथिको कारणले कुनै पनि योजनाहरूमा सामान्य बाधा पुग्न सक्ने हो कि भन्ने कुरा हो, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। कुनै पनि न्यायिक कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। सफलता प्राप्त गर्न सक्ने दिन हो। राजनीति, सामाजिक काम कार्यको क्षेत्रमा पनि आज राम्रो नै देखिन्छ भने आज विशेष पारिवारिक साथ सहयोग, भेटघाटको अवसर, मिठो मिष्टान्न भोजनको योगको अवसर पनि जुरिरहेको अवस्था देखिन्छ। आज प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने दिन हो। आफ्नो वैवाहिक सम्बन्धको पक्ष राम्रो हुन सक्ने समय छ। विपरीत वर्गप्रति केही आकर्षणपन बढ्न सक्ने समय पनि देखिन्छ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी आनन्दका कुराहरूमा, रमाइलो गर्ने कुरामा तपाईँले समय खर्चिन सक्ने दिन पनि रहेको छ। साथीभाइसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। कुनै पनि विवादहरूलाई टुङ्ग्याएर जीवनलाई अग्रगतिमा अगाडि बढाउन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्षमा आज साथ सहयोग मिल्न सक्ने, साथीभाइबाट पनि राम्रो हुन सक्ने दिन रहेको छ। आफै पनि रुचि बढ्न सक्ने समय हो। मनोरञ्जनात्मक र केही रचनात्मक कार्य तपाईँबाट हुन सक्ने दिन रहेको छ। खेलकुद जस्ता कार्यहरूमा पनि संलग्न हुने अवसर जुट्न सक्ने समय हो। आज स्वस्थ खानपानले तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने समय छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। राशिफल तपाईँको राशि अनुसारको सतही विश्लेषण हो, सबै कुरा मिल्छ भन्ने चाहिँ होइन र पनि राशिफल सुनेर दिनलाई राम्रो बनाउनका लागि राम्रो सोचका साथ अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि केही न केही रूपमा मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।